म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानी फेरि तपाईहरुको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि हामीले जसरी बितेका दिनहरूमा भजनसङ्ग्रह 44लाई सुरु गरेका थियौँ, आज हामीले पढ्ने भागमा परमेश्वरका मानिसहरू इस्राएलीहरू आफ्नो ठुलो दुःख, लाज र हारबारे परमेश्वरसँग गुनासो गर्छन्, किनभने उनीहरू कहिल्यै हराउने जाति थिएनन्। परमेश्वरसँग भरोसा राख्थे र धेरै पटक दुश्मन उठ्दा पनि परमेश्वरले उनीहरूलाई जित दिनुहुन्थ्यो। तर अहिले भने उल्टो भएको छ। जसलाई इस्राएलले पहिले धेरै पटक जित्थे, त्यहीहरूले अहिले इस्राएललाई जित्न थालेका छन्। त्यो उनीहरूका लागि झन धेरै दुःखद कुरा भएको छ। अब उनीहरूको गुनासो के के थियो, आउनुहोस् हामी यसलाई हेर्नेछौँ। पहिला यसलाई पाठ गर्नेछौँ। भजनसङ्ग्रह 44 आज हामी 9 देखि 16 भागमा हामी पुगेका छौँ।
तर अब तपाईँले हामीलाई त्यागेर हामीलाई दीन तुल्याउनु भएको छ र तपाईँ हाम्रा सेनाहरूलाई साथ दिनुहुन्न। तपाईँले हामीलाई शत्रुहरूबाट पछि हट्ने तुल्याउनु भएको छ र हाम्रा विरोधीहरूले हामीलाई लुटेका छन्। तपाईँले अरूको आहार हुन भेडाहरू जस्तै हामीलाई त्यागिदिनु भएको छ र जाति जातिहरूका बीचमा हामीलाई तितर बितर पार्नु भएको छ। तपाईँले आफ्नो प्रजालाई नाम मात्रको मूल्यमा बेच्नु भएको छ र तिनीहरूको बिक्रीबाट तपाईँलाई कुनै लाभ भएको छैन। हाम्रा छिमेकीहरूका सामुन्ने तपाईँले हामीलाई निन्दाको पात्र बनाउनुभयो। हाम्रा वरिपरिका मानिसहरूका बीचमा हामीलाई तिरस्कार र उपहासको पात्र बनाउनु भएको छ। जातिहरूका बीचमा तपाईँले हामीलाई हाँसोको नमुना हुन दिनुभएको छ। मानिसहरूले हामीलाई देखेर मुन्टो हल्लाउँछन्। मेरो अपमान दिनभरि मेरो सामुन्ने रहन्छ र मेरो मोहडा शर्मले ढाकिएको छ। गिल्ला गर्ने र खिसी गर्नेहरूका वचनहरूले र प्रतिशोध गर्ने शत्रुहरूका कारणले मलाई यस्तो भएको छ।
अब यसको अध्ययनमा हामी एक घन्टा पद गर्ने हेर्नेछौँ। अब यहाँ 10औं 9 पदमा इस्राएलीहरू भन्छन्, हामी युद्धमा जान्छौँ, सेना पठाउँछौँ, तर अब जित हुँदैन, बरु हार हुन्छ। हामीलाई लाग्छ जस्तो परमेश्वर पहिले जस्तै हामीसँग हुनुहुन्न। हामीले परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ भनेर गर्व गर्थ्यौँ, तर अहिले त सबै उल्टै भइरहेको छ। तर वास्तविकता के हो? परमेश्वरले आफ्ना जनहरूलाई कहिल्यै छोड्नुहुन्न। हामी तल पर्छौँ, कमजोर बन्छौँ, तर प्रभुले कहिल्यै त्याग्ने काम गर्नुहुन्न। हामीलाई मात्र त्यस्तो महसुस हुन्छ। पहिले इस्राएलका दुश्मनहरू डराउँथे, तर अहिले भने उल्टो भएको छ। इस्राएलीहरू डराएर भाग्छन्। दुश्मन आएर देश कब्जा गर्छन्, लुट्छन्, आफ्नै जस्तो व्यवहार गर्छन्। इस्राएलले बाबेलको गुलामी हटाउन खोजे, तर उल्टै झन् बिग्रियो। मानिसहरू त्यति बेला भन्थे, हामी त पहिले साहसी थियौँ, अहिले किन यस्तो भयो? उनीहरू भन्छन्, हाम्रो हालत भेडा बाख्रा मारेर मासु बनाउने जस्तै भएको छ। दुश्मनले इस्राएली मार्दा कुनै डर मान्दैन। बाँकीहरूलाई जसरी लैजान्छ त्यसरी नै हेर्दै पनि हुन्छ। लाम जस्तै तान्दै लैजान्छन्। केही मारिन्छन्, बाँकीहरू चौतर्फी देशमा तितर बितर हुन्छन्। साथै दुश्मनहरूको खराब बानी, पराई देवता, चलन चल्ती हेर्दा उनीहरू अझै धेरै दुखी हुन्छन्। उनीहरू भन्छन्, हे प्रभु, तपाईँले हामीलाई बेचिदिनु भए झैँ लाग्छ। हामीले त पाप गरेकाले आफैले आफैलाई बेचेको जस्तो हो, तर हामीलाई हेर्दा जस्तो लाग्छ तपाईँले नै हतारमा हामीलाई बेचे झैँ। अर्थात् ती मानिसहरूले बुझिरहेका थिए कि दुश्मनले चाहेर होइन, परमेश्वरले अनुमति दिनुभएकोले उनीहरू पीडामा परेका हुन्। तर उनीहरूको भावना यस्तो थियो, हाम्रो दुःख सुनेर हेरेर परमेश्वरले कुनै फाइदा पाउनु हुँदैन, बरु उल्टै हामी लज्जित हुँदा परमेश्वरको नामलाई नै मानिसहरूले अपमान गर्छन्। इस्राएलले भन्छ, हाम्रा वरिपरिकै छिमेकीहरूले हामीलाई दिक्क मान्छन्, हाँसो उठाउँछन्। टाढाका राष्ट्रहरूले पनि हामीलाई हेर्दै टाउको हल्लाएर उपहास गर्छन्, भन्छन् यिनीहरू त सकिए, जहाँ जाउँ त्यहीँ हाँसो, गाली, अपमान पाउँछौँ। यो त केवल हामीप्रति होइन, परमेश्वरप्रति पनि अपमान जस्तै हो। सबैले भने जस्तो लाग्छ कि यिनीहरू त खसे, अब झनै तल जानेछन्। र यसरी निरन्तर गाली, अपमान, उपहासले उनीहरूको मन थाकेको थियो। इस्राएलका भक्तजनहरूको मुटु पोल्थ्यो, किनकि यसरी गर्दा परमेश्वरकै नामको लज्जा झन झन बढ्थ्यो। प्रिय श्रोताहरू, इस्राएललाई सबैभन्दा धेरै पीडा दुःखले होइन, परमेश्वरको नाम अपमान भएको देखेर हुन्थ्यो। धार्मिक भक्तजनहरूका लागि सबैभन्दा ठुलो दुःख भनेको आफ्नो कारणले वा आफ्नो देशको कारणले परमेश्वरको सम्मान घटेको देख्नु हो। यसैले उनीहरू विश्वास गर्थे, हाम्रो परमेश्वर उठेर हामीलाई फेरि बचाउनुहुनेछ, किनकि परमेश्वर आफ्नो नाम र महिमालाई सधैँ बचाउनुहुन्छ। तर आजको बिहानी प्रिय श्रोताहरू, जब हामी यस वचनमा हेर्दैछौँ, इसरायलीहरूलाई परमेश्वरले शत्रुद्वारा यसरी दब्बिन दिनुभयो। कारण एउटै हो, इसरायलीहरूले जसरी परमेश्वरको वाचा अनुसार उनीहरू हिँड्नु थियो उनीहरू हिँडेनन्। जसरी परमेश्वरलाई प्रेम गर्नुपर्ने थियो उनीहरू हिँडेनन्। जसरी परमेश्वरको आज्ञा पालन गर्नुपर्ने थियो उनीहरूले गरेनन्। आज यस बिहानी हाम्रो लागि पनि यही चेतावनी छ। यदि जुन नयाँ वाचा प्रभु येशूले हामीसँग बाँध्नु भएको छ त्यसमा हामी वफादार हुँदैनौँ भने, जुन बहुमूल्य रगतले हामी किनिएका छौँ त्यसलाई हामी कुल्ची मिल्ची गर्छौँ भने, जुन पवित्र वचन हाम्रो हातमा दिनुभएको छ त्यसलाई हामी पालन गर्दैनौँ भने, परमेश्वरले पनि हामीलाई हाम्रा शत्रुहरूको हातमा सुम्पिदिनुहुनेछ, ताकि हामी गुलामीमा गएर हामी त्यसरी सतावटमा परेर हामी सिक्न सकौँ। आज धेरैजनाहरू शैतानद्वारा, दुष्टात्माद्वारा, परिस्थितिहरूद्वारा विचलित भएका छन्, दुःखमा छन्। कारण एउटै हो, पश्चाताप गरी परमेश्वर कहाँ फर्कनुहोस्। परमेश्वरका बाहुलीले हामीलाई सुरक्षा दिन आज पनि सक्षम हुनुहुन्छ। यसकारण आजको बिहानी यदि तपाईँको जीवनमा पनि यस्ता परिस्थितिहरू छन् भने टुटेको हृदय साथ, नम्र हृदय साथ परमेश्वर कहाँ फर्कनुहोस्। उहाँ विश्वास योग्य हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै तपाईँ हाम्रो असल पिता हुनुहुन्छ, जसले हामीलाई समय समयमा ताडना दिनुहुन्छ। प्रभु, हामी धन्यवाद गर्दछौँ, इसरायलको घटनाबाट तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पन्छौँ। तपाईँप्रति विश्वास योग्य रहन हामी प्रत्येकलाई कृपा गर्नुहोस् प्रभु। सबै कुरा तपाईँलाई दिँदै, आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।